nepalnews.com. News from Nepal as it happens.
काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। बिहिबार प्रकाशित दैनिक पत्रिकाहरूले पछिल्लो समयमा विकसित विभिन्न राजनैतिक घटनाक्रमका साथै अन्य विषयवस्तुहरूलाई पनि प्रमुखताका साथ प्रकाशित गरेका छन्। उपसमिति बैठक अचानक स्थगित शीर्षकको समाचारमा नागरिक लेख्छ, एकीकृत माओवादीका अध्यक्ष पुष्पकमल दाहालले 6 महिनाभित्र संविधान जारी गर्ने कार्यतालिका पारित भएको भोलिपल्ट बुधबार आफू संयोजक रहेको विवाद समाधान उपसमितिको बैठक अनिश्चितकाललाई स्थगन गरेका छन्। दाहालका तर्फबाट निजी सचिव समीर दाहालले संवैधानिक समितिका सचिव टेकप्रसाद ढुङ्गानालाई मंगलबार राति 8:45 बजे फोन गरी गृहकार्य नपुगेकाले बैठक रोकेको जानकारी दिएका थिए। 5 दिनसम्म अनौपचारिक छलफलबाट गृहकार्य गरी जनतालाई सकारात्मक सन्देश दिने निर्णय गर्न भनी उपसमिति बोलाइएको थियो। कार्यतालिका घोषणा गरेको भोलिपल्ट यसको कार्यान्वयनका लागि बोलाइएको पहिलो बैठक नै स्थगित भएको छ। बैठक रोकिँदा मंगलबार संविधान सभाले पास गरेको कार्यतालिका प्रभावित हुने खतरा बढेको चिन्ता संविधान सभा अध्यक्ष सुभाष नेम्बाङ र संवैधानिक समितिका सभापति नीलाम्बर आचार्यले गरेका छन्। सोही पत्रिकाले स्कुल बसमा तेब्बर विद्यार्थी, मकै, कोदो, फापर र जौ समेत विदेशबाट आयात शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। अध्यक्ष नेम्बाङ चकित शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट लेख्छ, विवाद समाधान उपसमितिको बुधबारका लागि निर्धारित बैठक एकाएक स्थगित भएकोमा संविधान सभा अध्यक्ष सुभाष नेम्बाङले दुःख व्यक्त गरेका छन्। मैले पनि संसदका कर्मचारीबाट बैठक स्थगित भएको जानकारी पाएँ। अध्यक्ष नेम्बाङले भने, यसबाट म दुखित र आश्चर्यचकित छु। आफूसँग सामान्य छलफल पनि नगरी नेताहरूले बाहिर बाहिर छलफल गरी बैठक स्थगित गरेको भन्दै उनले आश्चर्य व्यक्त गरेका छन्। उनले भने, कुनै पनि हालतमा अब संविधान निर्माणका काम रोकिनुहुन्न भन्ने पक्षमा म रहेको छु। सोही पत्रिकाले अझै प्राथमिकतामा परेन संविधान निर्माण, पहिलो बैठक नै स्थगित, भारतका आतंकवादीलाई नेपाल हुँदै पैसा, गाउँ पठाउने औषधि सहरका होटलमा, भट्टराई मुन टेलिफोन वार्ता शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। ओलीलाई सभासद बनाउन पहल शीर्षकको समाचारमा कान्तिपुर लेख्छ, एमाले नेता केपी ओली, वामदेव गौतम, अमृत बोहरा लगायतलाई संविधान सभामा लगेर पार्टीभित्रको आन्तरिक विवाद मिलाउने प्रयास सुरु भएको छ। दीर्घकालीन रूपमा पार्टी हाँक्ने र आवश्यक पर्दा सरकारको नेतृत्वको समेत विकल्प तयार गर्न ओली लगायत नेतालाई संविधान सभामा लाने संस्थागत प्रयास सुरु भएको हो। अध्यक्ष झलनाथ खनालको भारतसँगको सम्बन्ध राम्रो नहुँदा पार्टी र मित्र राष्ट्रको सम्बन्धमा समेत दूरी बढेको विश्लेषण भइरहेका बेला यसलाई छिमेकीसँगको सम्बन्ध सुधारका रूपमा समेत हेरिएको छ। OHCHR को म्याद नथपिने अर्को समाचारमा सोही पत्रिका लेख्छ, मानवाधिकार संरक्षण र अनुगमनका लागि करिब 6 वर्षदेखि स्थापित नेपाल स्थित राष्ट्रसंघीय मानवाधिकार उच्च आयुक्तको सम्पर्क कार्यालय OHCHR ले बिहिबारबाट औपचारिक विदाई पाउने भएको छ। विगतका सरकारले थपेको कार्यादेश र निर्णय अनुसार डिसेम्बर 8, 2011बाट OHCHR ले विदाई पाउने भएको छ। परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठले कान्तिपुरसँग भने यो निर्णयमा दलगत सहमति पनि भएको छ। कार्यालय उठाउन लाग्ने उपयुक्त समयसम्म OHCHR रहने भए पनि उसले गर्दै आएका मानवाधिकार संरक्षण र अनुगमन सम्बन्धी कामहरू शुक्रबारबाट स्थगित हुनेछन्। मन्त्री श्रेष्ठले सम्पर्क कार्यालयलाई यसबारे लिखित र मौखिक जानकारी गराइसकिएको जनाएका छन्। यसबारे मन्त्री परिषदले बिहिबारे निर्णय गर्ने भएको छ। सोही पत्रिकाले सागरको गोल विश्वमै चर्चित, अफगानिस्तान विस्फोटमा 19 को मृत्यु, अमेरिकीलाई नेपाल भ्रमण सुरक्षित शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। चितवन कारागार आक्रमण काण्ड, प्रजिय र जिल्ला प्रहरी प्रमुख कारवाहीमा शीर्षकको समाचारमा नेपाल समाचार पत्र लेख्छ, बन्दी जीवन बिताइरहेका तरुण दल चितवनका अध्यक्ष शिव पौडेलमाथि कारागारभित्रै सांघातिक हमला भएको विरोधमा नेपाली कांग्रेस र भातृ संगठनले जिल्ला बन्द गरेपछि बुधबार मध्यदिनसम्म यहाँको जनजीवन प्रभावित भएको छ। चितवनमा बिहिबारदेखि हुन लागेको औद्योगिक मेला र नवलपरासीको सुकन्दपुरमा सञ्चालन भइरहेको महायज्ञलाई असर पर्ने देखिएको र सरकारले पनि घटनालाई संवेदनशील रूपमा लिएको भन्दै कांग्रेस चितवनले जिल्ला बन्द दिउँसो 1 बजेबाट फिर्ता लिएको हो। नारायणगढको पुलचोकमा कांग्रेसले गरेको कोण सभामा कार्यक्रममा नेपाली कांग्रेस चितवनका सचिव देवेन्द्र गुरुङले जनतालाई थप शास्ति नपरोस् भनेर बन्द फिर्ता लिएको जानकारी दिनुभयो। सोही पत्रिकाले संविधान निर्माण कार्यतालिका व्यवस्था दलहरूको ध्यान सत्तातिरै शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। चिनिया प्रधानमन्त्रीको नेपाल भ्रमण 5 पुसमा पश्चिम सेती र 3 राजमार्ग निर्माण सम्झौताको तयारी शीर्षकको समाचारमा नयाँ पत्रिका लेख्छ, चिनिया प्रधानमन्त्री वेन जियाबाओको नेपाल भ्रमणका क्रममा पश्चिम सेती जलविद्युत परियोजना र 3 राजमार्ग निर्माण सहितका पूर्वाधार विकासमा सहयोग सम्बन्धी समझदारी पत्रमा हस्ताक्षरको तयारी भएको छ। महत्वाकांक्षी परियोजनामा चिनिया सहयोगको प्रस्ताव गर्ने तयारी समेत सरकारले गरेको छ। संचार मन्त्री गुप्ताको भ्रष्टाचार मुद्दाको अन्तिम फैसला 25 पुसमा, बिहेको भोलिपल्टै बेहुला बेपत्ता शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। नाम्चे उत्कृष्ट गन्तव्य CNN शीर्षकको समाचारमा गोरखापत्र लेख्छ, धेरैले नाम नसुनेको तर पुग्नै पर्ने एउटा गन्तव्य स्थानको रूपमा धरान धनकुटा सडक खण्डमा भेडेटारबाट पूर्वतर्फ रहेको नाम्चे गाउँलाई अमेरिकी समाचार संस्था CNN ले राखेको छ। समुद्र सतहबाट 6000 फिटमा रहेको नाम्चे गाउँलाई प्रमुख आकर्षित गन्तव्यको रूपमा CNN ले बुधबारको अनलाइन संस्करणमा राखेको हो। सुन्नै पर्ने र पुग्नै पर्ने उत्कृष्ट विश्वका उत्कृष्ट 12 गन्तव्यको सूचीमा नेपालको नाम्चे गाउँको पनि समाचार उक्त संस्करणमा गरिएको छ। सोही पत्रिकाले व्यवस्थापिका संसद बैठक शान्ति सुरक्षा कायम गर्न सरकार असफल, प्रधानमन्त्रीको अभिव्यक्ति अराजनीतिक, परिषदमा बस्न थप योग्यता किन मन्त्री गुप्ता, सरकार परिवर्तनको कुरा शान्ति र संविधान विरोधी गृहमन्त्री गच्छदार शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। आन्तरिक ओसार पसारमा अधिक सामान अवैध शीर्षकको समाचारमा कारोबार आर्थिक दैनिक लेख्छ, आन्तरिक ओसार पसारका नाममा भारतीय सीमा नजिकका सहरबाट हुने आपूर्ति व्यवस्थाले भन्सार आयातमा ठूलो राजस्व चुहावट हुने गरेको छ। भारतीय सीमावर्ती सहरबाट व्यापारीले अवैध सामानको नक्कली बिल बनाएर आन्तरिक रूपमा सामान्य ओसार पसार गर्दा आयकर भन्सार र मूल्य अभिवृद्धि कर भ्याट असुलीमा प्रभाव परेको छ। राजस्व अनुसन्धान विभाग, भन्सार विभाग र भन्सार कार्यालयहरूको अनुसन्धानबाट यस्तो देखिएको हो। भारतीय सीमाबाट अवैध सामान आयात गरी सीमा नजिकका गोदाममा भण्डारण गर्ने र नक्कली फर्म मार्फत बिल जारी गर्ने काठमाडौँ लगायत अन्य पहाडी सहरमा सामान ओसार्ने प्रवृत्तिले करोडौंको राजस्व छली भइरहेको अनुसन्धान विभागले जनाएको छ। सोही पत्रिकाले समयमै भुक्तानी नहुँदा व्यापार चक्र प्रभावित शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। हवस् त आजलाई नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
NepalNews.com. News from Nepal as it happens.